दर्शकवृन्द नमस्कार। आज म यस्तो भिडियो लिएर आइरहेको छु। आज एउटा यस्तो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो धेरै टाढो होइन, काठमाडौँ जिल्लाभित्रै हो र यो चाहिँ काठमाडौँको गङ्गाबु नयाँ बस पार्कदेखि लगभग 4 किलोमिटर भित्रको दृश्य हो। यो हेर्दाखेरि लाग्छ काठमाडौँभन्दा धेरै टाढा जस्तो, तर धेरै टाढा होइन। काठमाडौँ बस पार्क, नयाँ बस पार्कदेखि लगभग 4 किलोमिटर भित्र मात्रै हो। यसलाई भन्छ गोलढुङ्गा, जहाँ यहाँ चाहिँ धेरै चलेको फिल्महरू सुटिङ हुन्छ। बाह्र गाउँको फाइट क्लाइमेक्सको पनि यहीँ सुटिङ भएको थियो र धेरै चलेको सिरियलहरू सुटिङ हुन्छ। यही दृश्य आज यहाँहरूलाई भाग 2 मा देखाउँदैछु।
भन्दा भने जस्तो यो घर चाहिँ टक्कसँगले गोलढुङ्गा, यहाँ चाहिँ बढी जस्तो सुटिङहरू गरिन्छ। यहाँहरू देख्न सक्नुहुन्छ बाह्र गाउँको सुटिङहरू यहीँ भएको थियो र बाह्र गाउँको सुट विराज भट्टले फाइट गर्दाखेरि भत्काएको घर यही हो। उहाँ बाले यहाँनिर बनाउँदै हुनुहुन्छ, बा बनाउँदै हुनुहुन्छ हजुर होइन?
बनाउँदैछ।
यो भत्किएको घर होइन त?
हो बाबु।
यो के भन्छ भन्दाखेरि यो सुटिङ गर्दाखेरि फाइट खेलेर भत्किएको घर है।
हजुर।
विराज भट्टले किक हानेर भत्काएको घर होइन त?
हो नि बाबु।
ल हेर्नुहोस् त, यस्तो छ। उहाँ हजुरहरूकै गाउँको होइन त यो? उहाँहरूकै घर हो। यहाँ चाहिँ विराज भट्टले सुटिङ खेल्दाखेरि सुटिङमा जुन त्यो भत्किएको घर छ यो चाहिँ यो हो। र यहाँनिर अब बन्दैछ, अब फेरि यहाँनिर सुटिङ हुँदैछ, बाल खालको सुटिङ हुँदैछ। यहाँहरूले फिल्म हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै सुटिङ स्पोट।
हेलो।
या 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 या।
कस्तो अलिकति हामीलाई डर लाग्दो जस्तो पनि लाग्यो नि।
होइन, यो त डर त लाग्ने कुरै छैन तपाईँको, किन भनेदेखि बाह्र गाउँको सुटिङ भएको ठाउँ हो।
कतै कतै गल्ली गल्ली लिएर हामीलाई अभर त पार्नु हुने होइन।
अनि एउटा कुरो कस्तो भने बाह्र गाउँको सुटिङ भएको बाह्र गाउँ भन्ने ठाउँ त अलिकति डेन्जर त हुनै पर्यो नि। अब विराज भट्ट होइन।
पऱ्यो पऱ्यो।
सर मलाई एकदम डर लागेको छ मनमा होइन। पैसा धेरै खर्च हुन्छ मान्छेको होइन, निर्माताले पनि कति अब फिल्ममा त घर जग्गै राखेर गर्छ भन्छन् होइन, अब यो सिरियलमा त त्यस्तो नपर्ला भए पनि परिवारको गाँस काटेर यो क्षेत्रमा केही होस् भनेर लगानी गर्नुभएको हुन्छ भनौँ न। त्यो चाहिँ मान्छेलाई अब धेरै कमाउन त नसकेला, त्यो पनि साउ उठोस्, साउ चाहिँ उठोस् भन्ने कुरा हुन्छ क्या मेरो चाहिँ। मैले निर्माता बचाउन सकेँ भने चाहिँ एकजना निर्माताले एउटा सिरियल घोषणा गर्दाखेरि एडिटर बाँच्नुहुन्छ, क्यामेराम्यान बाँच्नुहुन्छ होइन, लोकेसन बाँच्छ, धेरैजना मान्छे बाँचे हुन्छ, इन्डस्ट्री बाँच्छ।
त्यसबाट धेरै धेरै
त्यही भएर सक्छु कि सक्दिनँ त्यो मान्छेको साउ त उठ्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ धेरै डर लागिरहेछ। अब बाँकी कुरा त यस्तै हो, धेरै गरिरहेको छु पनि काम, मनमा एकदम डर छ।
जस मनमा डर चाहिँ छ के होला भनेर भोलिको दिनको रिजल्ट।
फेरि विशेष गरी के भन्दाखेरि फिल्टर गरेर आउनु भएको मैले धेरै हामी 8-10 वर्ष पुरानो हो उहाँ मेरो साथी, अनि उहाँ लोकेसन चलाउनुहुन्छ। यो चाहिँ बाह्र गाउँ पनि भएको थियो क्या, जुन बाह्र गाउँ चल्यो नि हाम्रो विराज भट्ट दाईको बाह्र गाउँ यहीँ यहीँबाट भनौँ न, यो बाह्र गाउँ चाहिँ बाह्र गाउँै यही हो क्या, यही लोकेसन हो।
विराज भट्टको बाह्र गाउँ।
हाम्रो गोपाल सर, गोपाल ढुङ्गाना सरले पनि खेल्नु भएको छ। हुन त अब बलिदानको पनि केही अंशहरू खिच्ने भन्ने सुनेको थिएँ, त्यो चाहिँ भएन क्यारे, यहाँ हुँदैछ कि सायद। अनि त्यही भएर उहाँ चाहिँ अब धेरै दुःख गरेर आउनु भएको यो क्षेत्रमा। लोकेसन चलाउने मान्छेको अन्तिम हो नि त, लोकेसन चलाउने मान्छेकै सिरियल चलेन भने मेरो पनि अलिकति करियरमा धक्का त लाग्छ नि त। त्यही भएर एकदम डर छ मलाई।
तर कतिले भन्दा रहेछन् क्या टेकेन्द्र इन्डस्ट्रीमा चाहिँ भन्दा रहेछन् टेकेन्द्रजीले सिरियल चाहिँ हप्तामा 7वटा गर्नुभयो, तर त्यसलाई क्वान्टिटी भन्दा पनि विशेष गरी उहाँले क्वालिटीलाई चाहिँ विशेष ध्यानमा दिएर चाहिँ अलिक कम गर्ने तर राम्रो उत्कृष्ट गर्दा चाहिँ कस्तो होला भनेर प्रश्नहरू पनि गर्नुहुँदो रहेछ।
हजुर हजुर, हजुरहरूलाई म के गुनासो गर्न चाहन्छु हो, मैले लकडाउनमा धेरै सिरियल गरेँ। लकडाउनमा मैले हप्तामा 19वटासम्म गरेको छु होइन। अनि अब मैले फिल्टर गर्दा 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 अहिले 7वटामा झऱ्यो, तर अघि अरू बाँकी त रिसाउनु भएको छ भने जस्तो। अब मलाई चाहिँ सबै हुन्छ नि मान्छे सन्तान धेरै जस्तै धेरै सन्तान भएपछि हेरचाह गर्न पुग्दैन भन्छन् नि, त्यस्तै मलाई पनि अब सिरियल धेरै म कुन छोडौँ, त्यो छोडौँ कि यो छोडौँ कि भन्दाखेरि मैले धेरै छोड्ने प्रयास पनि गरेँ। अघि भने जस्तै कुरो मैले सिरियल एउटा सिरियल बन्द गर्दाखेरि धेरैजनाको खाने बाटो बन्द हुने भयो क्या, जस्तै धेरैजना बाँचिरहनु भएको छ नि त, म एकजनाले डाइरेक्सन गर्दाखेरि मैले भने सम्पूर्ण टिमहरू बाँचिरहेको हुन्छ। त्यस कारणले मलाई त अब छोड्नै मन छैन। अब मलाई पनि गर्न त एक दिन गर्ने एउटा चले हुन्थ्यो भन्ने छ नि त।
मलाई पनि एउटा गर्न मन थियो, तर त्यो सम्भवै रहेन। पहिला धेरै गरियो, त्यस कारणले पनि अहिले मैले बाध्यतै छ, गर्नुपर्ने चाहिँ बाध्यतै भएको हो। त्यस कारणले कुनै पनि नछोडेको।
हुन्छ टेकेन्द्रजी है त, एकछिन यो समातेको बेला यो समाइदिन्छु।
नमस्कार।
जय प्रेम पूजा।
ए हो, एकछिन पख्नु ल यो बेला। यता छोराको मम्मी पनि है, छोराको कि छोरीको?
मैले एउटा कुरा बिर्सेँ जय नाटेश्वरी।
ए अ
नमस्ते।
ल धन्यवाद। ल पैसा पनि चढ्यो है आज, ओपनिङ भयो काम। अरे बाफ्रे, के हो तपाईँले अघि हालेपछि त सबै
कस्तो सुरुवात नभएर टेन्सन लाग्छ, क्यामेराम्यानलाई घाटा लाग्यो।
यसले थिचिदिनु न केले,
एउटा ढुङ्गा लिएर थिचौँ न।
होइन होइन, यसो गर्नु नि, खैले हो नि त। ए भइहाल्यो त। क्यामेराम्यान भाइ खोइ त यता अगाडि, यहाँलाई बस्नु पऱ्यो भाइ। होइन होइन, क्यामेरा बस्नु पऱ्यो, त्यसै खिचेर कहाँ हुन्छ, यहाँ बस्नु पऱ्यो नि क्यामेरामा। अगाडि बस्नु भाइ, क्यामेराम्यान देखिनु पऱ्यो नि पूजा गरेको।
यहाँ आइसक्यो।
त्यो हटाउनु भाइ, त्यो हटाउनु, त्यो हटाउनु। ए क्यामेरा समाउनु परेन, क्यामेराम्यान बिनै क्यामेरा पूजा हुन्छ त भाइ।
हाम्रो टेकेन सर कता जानुभयो?
ल क्यामेराम्यान भाइ, ल सर्ट खिचिरहेको छैन। ल डाइरेक्टर साहब कता?
डाइरेक्टर खोइ।
को को बाँकी हुनुहुन्छ अरू? कसलाई दिनु त?
यता यता।
सुजन भाइ। उता माथि छिराइदिएछु मैले।
म समाइदिन्छु। ट्राई। है।
यता देखाउ त। म चाहिँ यहाँ कसले कसले कति पैसा चढाएको छ भने हेर्दैछु है।
टिप्न बस्नु होला होइन?
टिप्दिनँ, टिपेर मेरै भाइलाई दिन्छु, जसको दुःख त्यसलाई दिन्छु।
अन्त नमस्ते। नमस्ते। आज हाम्रो भाइ एकदम धनी।
पुरै छोडिदिनु, पैसा हाल्ने ठाउँै छैन।
कोही नगर्ने अब पूजा?
डाइरेक्टर साहब खिच्नै पाइन्छ नि।
डाइरेक्टर साहबको आउनु बाँकी छ।
डाइरेक्टर साहब
कति छ आज?
जुम गरौँ है, जुम गरौँ,
आमामामामामा।
जुम गरौँ, जुम गरौँ।
नमस्ते। त्यो बुढाउन
छान्दा छान्दा लास्टमा 5 रुपियाँ चाहिँ हो क्या?
त्यही पनि टोइलेटमा गएर मिलाएको।
के भन्नुहुन्छ?
हात धुनुभयो नि।
ल सबैले माया गरिदिनु होला होइन। बेहोसको बास होस्, शत्रुको नाश होस् होइन। हाम्रो गोपाल ढुङ्गाना सरको चाहिँ अर्को दुई चारवटा घर थपियोस् यहाँ। अन्त मैले खासै के भन्नु छ र, अब मैले चाहिँ 100वटा पुगेपछि चाहिँ छोड्दैछु सिरियल। यो कतिवटा पुग्यो भनेर नभन्नु,
केहीलाई ध्यान नदिनु, पैसा
जिन्दगीमा 100वटा नपुग्ने हो क्या?
सबै नै हो रहेछ। ल
पुग्न लागिसक्यो, पुग्न लागिसक्यो। ल यति भन्दै सम्पूर्ण मिडियाकर्मीहरूलाई मेरो नमस्कार है सम्पूर्णलाई। ल यो कता धुप कता राख्ने हो? रेकर्डै गरेर पठाउँछु म, के कुरा राख्नु ठुलो कुरा।
यसो विनोद सरले टेकेन्द्रजीले लुक्स हेर्नु नि, उहाँले बोलिराख्नु भएको छ।
आज यति धेरै क्यामेराले खिच्दाखेरि त मलाई कस्तो खुसी लागेको छ, पुण्य गौतम दाइसक्यो जस्तो लागिरहेको छ मलाई त। देशको पक्षमा, सिरियलको पक्षमा होइन।
ओके।
त्यही हाल्नु ल भयो, हामी रेडी
भयो, त्यो पुग्यो।
मैले छु मोबाइलको तुरुन्त अपलोड हुन्छ नि त।
आफ्नै क्यामेरा छ यहाँ हेर्नु न, फेरि हाल्ने नि।
त्यो कहिले कहिले एडिट चाहिँ गरेर आउँछ, मोबाइलको त तुरुन्त आउँछ नि।
ल ल ल।